हाई एभ्रिवान, नमस्ते। सबैजनालाई स्वागत छ आजको मेरो भ्लगमा। आज म र मेरो फ्यामिली पशुपतिनाथ दर्शन तथा घुमघाम गर्न गएका थियौँ। आजको भिडियो विशेष छ किनकि म, मम्मी र दिदीले गुन्यु चोली लगाएका थियौँ। मैले रातो चुरा, गलामा नौगेडी र जाले पोते लगाएकी थिएँ। रातो मखमलको चोली, कालो गुन्यु र माथिबाट सेतो पटुकी बाँधेर सजिएकी थिएँ। हामीले विशेष गरी फोटो खिच्नका लागि यो ट्रेडिसनल ड्रेस लगाएका थियौँ। मन्दिर वरिपरि घुम्दै धेरै फोटो र भिडियो खिच्यौँ। सिँढी चढ्दै जाँदा बीचतिर यहाँको परम्परा अनुसार ढुङ्गामा ढाड राखेपछि दुखाइ कम हुन्छ भन्ने मान्यता रहेछ। त्यसपछि हामी सबैले पनि ढाड राख्यौँ। अलि माथि पुगेपछि सानो मन्दिरमा हात छिराएर दर्शन गर्ने चलन रहेछ। हामीले दर्शन पनि गर्यौँ। त्यहाँबाट हामी जंगलतिर फोटो खिच्न गयौँ। हिँड्दै जाँदा फुलेका फुलहरू देखेपछि म दगुरेर फोटो खिच्न गएँ। छेउैमा बाँदरले पानी खेलिरहेको देखेर भिडियो पनि बनायौँ। अलि अगाडि जाँदा अर्कोपट्टि गाईहरू बसेको देख्यौँ। त्यसपछि म र मेरो बुढाले भिडियो बनायौँ। त्यसपछि हामी तीनजना मिलेर देउडा खेल्यौँ। देउडा हाम्रो सुदूरपश्चिमको सान हो। हामीलाई देउडा खेलिरहेको देखेर बुढा, बुबा र दाईलाई पनि खेल्ने रहर लागेपछि सबै मिलेर धेरै रमाइलो गर्यौँ। घुमघाम सकिएपछि हामी कोठातिर फर्किन लाग्यौँ। बाटोभरि लाइन लागेर बसेका बाँदरहरू देख्दा झन रमाइलो लागिरहेको थियो। फर्किने बेला म एउटा पसलमा सिन्दुर किन्न गएर सिन्दुर किनेर फर्किएँ। सो आजको लागि यति नै। Thank you for watching. फेरि अर्को भ्लगमा भेट्नेछौँ।